चिन्ता हुन पुग्यो। अब त्यही पर्वतमा गएको हुनाले उनको नाम के हुन पुग्यो त भन्दा स्त्री हुन पुगिन्, इला नाम गरेकी हुन पुगिन्। अब त्यस्तै पाइदियो भने अहिले सबै बन्थ्यो होला, एक महिना छोरो एक महिना छोरी। इला नाम गरेकी स्त्री बन्न पुगिन्। कालान्तरमा बृहस्पतिको छोरो बुधसँग के हुन पुग्यो त भन्दा इलाको विवाह हुन पुग्यो। र पुरुरवा इला र कसको त भन्दा बुधको गर्भबाट को हुन पुगे, पुरुरवा नाम गरेका पुत्र हुन पुगे। इला रूप धारण गरेका राजा को हुनुहुन्थ्यो त भन्दा सुद्युम्न हुनुहुन्थ्यो। सुद्युम्नले के गर्नुभएछ त चिन्ता लगाइहाल्यो फेरि, हे भगवान म छोरी किन भएछु यस्तो दैव। हामी छोरा मान्छेलाई लाग्छ नि त, ओहो छोरी मान्छेको जिन्दगी आनन्दै, त्यही छोराछोरी हुर्काउने, लोग्ने मान्छे ल्याइदियो घरमा थुपारेको पकाउने खाने हँसाउने त्यही त छ, अरू के काम गर्छन् छोरी मान्छे जातले भन्छन् नि। जब भएर छोरी भएर हेरौँ त अनि हरिबिजोग थाहा पाउँछ नि, भएको होइन त नि। सुद्युम्न गएर इला बनेका थिए। इला भन्दा अति चिन्तित भयो। कालान्तरमा गएर चिन्तित भए, लौ न हजुर के गर्ने कसो गर्ने होला भन्दा गएर साम्ब सदाशिवजीलाई पुकार गर, शिवजीलाई पुकार गर, किनकि त्यो शिवजीले गरेको अर्थात् पार्वतीले दिएको श्रापको कारणले तिमी स्त्री बनेका थियौ त्यो वनमा। किन र कसरी भनेको खण्डमा एक दिनको खण्डमा साम्ब सदाशिवजी आफ्नी पत्नीसँग घुम्न जानुभएको। फेरि कोही कोही त के हुन्छ भन्दा श्रीमतीसित घुम्न र हाँस्न सानो टिकटक बनाउन के गर्न जातिबिति लाज मान्ने। यसो यसो गरौँ न आज यता घुम्न जाऊँ, यसो गरौँ उसो गरौँ भन्दा अह मलाई लाजले म भतकै हुन्छु, नभन बिन्ती छ मलाई नभन। अझ अरू भएको ठाउँमा त दैव हुन्न है। घरभित्र भन्छौ भने जसो जे हो, पत्नीसँग रमण गर्ने बाह्य स्थानमा होइन कतै पनि, त्यसो नभन, त्यस्तो भन्नु मिल्दैन भन्दै थिए। कालान्तरमा गएर देवीले गौरी सरस्वती भगवती आदि देवीले के पार्वतीलाई सँगै लिएर जानुभएको पर्वतमा। त्यतिकै खण्डमा पार्वती कोसँग बस्नुभएको? शिवजीसँग। शिवजीसँग रमण गरिरहनु भएको। ये देवी यतिकैमा यहाँ त को को आउलान्, के होला कसो होला पतिदेव, यहाँ यदि लोग्ने मान्छे आयो भने मलाई हजुरसँग बसेको देखे के भन्लान् कसो भन्लान्, लाज मर्नुहुन्छ भन्दा ये देवी तिमीलाई कसको लाज लाग्छ, छोरो मान्छेको कि छोरी मान्छेको भन्दा मलाई छोरो मान्छेको लाज लाग्छ, छोरी मान्छेको त पटक्कै पनि लाज लाग्दैन, जे जो भए पनि मलाई ठिकै छ, मैले बुझाउन सक्छु त, छोरी मान्छे छोरी मान्छे वेदना बुझ्छ नि त, चिन्ता नगर। यदि त्यसो हो भने आजको दिन आइन्दा जो यहाँ आउँछ छोरो मान्छे छोरी मान्छे बन्ला भनेर साम्ब सदाशिवजीले भन्नुभएको। तसर्थ के भएको त भन्दा छोरो छोरी बनेको, त्यही हो कथा र गाथा। समय बित्दै गयो। कालान्तरमा सुद्युम्न नाम गरेको राजा के हुनुभयो त भन्दा दिवंगत हुनुभयो। प्रजालाई अत्यन्तै माया गर्नुभएका राजा, अत्यन्तै प्रजाको खुसीमा तत्पर हुने राजा गुणी सुन्दर महाराज। अब के गर्ने त भन्दा राज्य खाली भइसके पछाडि पुरुरवाले राजकाज चलाउन थाल्नुभयो। पुरुरवाले त्यस रमणीय प्रतिष्ठानपुरमा धर्म यज्ञ तथा प्रजाको रक्षामा तत्पर राजा पुरुरवाले के गर्नुभयो भन्दा सबैलाई आदरणीय ठान्नुभयो, सबैलाई अति आदरणीय ठान्नुभयो। उनको गुण, उनको शील, उनको स्वभाव अति राम्रो। राजा भइसके पछाडि यो मेरो यो तेरो कहिले पनि नभन्नु, राजा होस् नेता होस् को होस्, त्यो अधिकारी अर्थात् नेतृत्वदायी भूमिकामा रहेको कोही पनि के हुनुपर्छ त भन्दा अहमता हुनु हुँदैन। त्यसै गरेर यहाँ कोहीले पनि वैरभाव गर्नुहुन्न एउटाले अर्कासँग, यसो त हुँदै हुँदैन, वैरभाव गर्नु हुँदैन भनेर राजाले सबैको लागि माया गर्ने, सम्मान गर्ने, सद्भाव गर्ने हुनुहुन्थ्यो। उहाँको गुण, उहाँको स्वरूप, ये भगवान फलानु राजा त यति राम्रो छ अरे, यो पुरुरवा राजा साह्रै राम्रो छ अरे, यो त देउतै जस्तो छ अरे। अर्काको गुण स्वभाव चिनेर सुनेर, अहिले पो मोबाइलमा यसो फोटो हेरिन्छ, ए फलानु यस्तो छ भनिन्छ, फोटो हेऱ्यो, भिडियो हेऱ्यो, के गर्यो कसो गर्यो चिनिन्छ। उति बेला त फलानु यस्तो छ, ए कस्तो छ भन्दा बाटुलो अनुहार गरेको यस्तो राम्रो उस्तो छ भनेर अर्काले भनेका कुराको आधारमा विश्वास गरिन्थ्यो नि त, होइन? हो, आमाहरूको बिहा हुनेलाई त्यही भनेर के त्यो पनि पत्तै थिएन। ए कानो बिहा गर्दै पनि ठिक छ, लुलो लङ्गडो भए पनि ठिक छ, अन्धो भए पनि ठिक छ, बाले जस्तालाई दिए त्यस्तै गइयो होइन त। हो, तैपनि अर्काले उसको पराक्रम र गुणको बारेमा व्याख्या गर्दा प्रसन्न भइ नि। कालान्तरमा गएर के गर्नुभयो त भन्दा पुरुरवा नाम गरेको राजाको मोहमा परेर उर्वशी नाम गरेकी स्वर्गकी अप्सरा अत्यन्तै सुन्दर।
ऐश्वर्य प्रशंसा सुनिसके पछाडि उर्वशीले उनको वशीभूत भएर कर्म गर्न थालिन्। त्यति बेलामा उर्वशी त स्वर्गकी रानी हुन्, स्वर्गकी अर्थात् राजकुमारी भनौँ अर्थात् अप्सरा हुन्। तिनी धरतीमा कसरी आइन् भनेको खण्डमा उनले गल्ती गरिछन्। के गरिछन् त भन्दा कर्मले गल्ती गरिन्, चरित्रले गल्ती गरेको हुनाले ब्रह्मले श्राप दिनुभयो, हे तिमी स्वर्गमा बस्न योग्य छैनौ। यदि स्वर्गमा बस्न सक्ने हुन्थ्यौ भने चाहिँ तिमीले के गर्थ्यौ त भन्दा सधैँभरि एक चित्त हुन्थ्यौ, एक धर्ममा लाग्थ्यौ। तसर्थ तिमी त्यस्तै छैनौ है, तिमी त्यस्तै छैनौ, तुरुन्त तिमी नर हुन परोस् भनेको हुनाले स्वर्गकी अप्सरा झरेकी उर्वशी आएकी, वशीभूत भएर आएकी। तसर्थ तिनले के गरिन् त भन्दा तिनी मानिनी थियो तिनको नाम। राजालाई अति गुणी जानेर पतिको रूपमा स्वीकार गरिन्। हे राजा, हजुर त साह्रै मन पर्यो, मसँग विवाह गर्नुहोस् है भन्न थालिन्, मसँग बिहे गर्नुहोस् है भन्न थालिन् राजाले। कसले त भन्दा उर्वशीले।
हरि ओम। ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी हे देवी नारायणी महामाया दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्यै दुःखनाशायै चण्डमुण्ड विनाशिनी प्रणतक्लेशनाशाय कालिकायै नमो नमः।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो।
आओ सर नाचौँ त, नाच्न खोज्नुभयो एउटा भजन नाच।
हरि ओम जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। हरि ओम जय जय सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय वेद माता जय गायत्री।
गायत्री।
हेलो। ओम जय श्री गणेशाय नमः। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म बालिका आचार्य भण्डारीको तर्फबाट नमस्कार भन्न चाहन्छु। जय भवानी, जय दुर्गा माता। आज यस पवित्र भूमिमा आयोजना भइरहेको श्रीमद् देवी भागवतको दोस्रो दिनमा उपस्थित प्रमुख कथावाचक आदरणीय गुरु पण्डित श्री अमृत शरण देवाचार्यज्यू तथा गुरुवर्गहरू यस देवी भागवतलाई शोभायमान बनाई सुनमा सुगन्ध थपिदिन आउनुभएका भजन मण्डली तथा बुबा आमा, दिदीबहिनी, दाजुभाइ र सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। साथै यस घोराही 10 नारायणपुरमा पहिलो पटक हुन गइरहेको देवी भागवतलाई आयोजना गर्ने महिला मण्डलीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। गत साउन महिनामा पनि महिला समूहद्वारा यसै भूमिमा शिवपुराण सम्पन्न भएको थियो र यसपालि पनि यही 2082 10 महिना 26 गतेदेखि 2082 11 महिना 5 गतेसम्म सम्पन्न हुने देवी भागवतमा उपस्थित हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई स्वागत गर्न चाहन्छु। यस्तो पवित्र र धार्मिक कार्यको लागि सम्पूर्ण सहयोगी भक्तजनहरूलाई धन्यवाद दिन चाहन्छु। श्रद्धालु भक्तजनहरू, यस श्रीमद् देवी भागवतको उद्देश्य भनेको देश शान्ति, राष्ट्र शान्ति, विश्व शान्ति र अहिले हाम्रो अशान्त मनलाई शान्त गर्नका लागि आयोजना गरिएको छ, जसमा 65 वर्षदेखि माथिका ज्येष्ठ नागरिकलाई मालाद्वारा सम्मान पनि गरिनेछ। र अर्को महत्त्वपूर्ण जानकारी पनि भन्न चाहन्छु। यहाँ जम्मा भएको सहयोगी हातहरूबाट उपलब्ध सहयोग खर्च कटाई नारायणपुरमा निर्माणाधीन भइरहेको प्रहरी चौकीमा सहयोग गरिनेछ। यस्तो पवित्र कार्यका लागि हाम्रा दाताहरूको भरपूर सहयोग आउने आशा राखेका छौँ र सहयोगी दाताहरूको नाम पनि भन्दै जानेछौँ, जसको लागि सहयोगार्थका केही कार्यक्रमहरू पनि छन्, जस्तै दिव्य आरतीका लागि 1105, रुद्राभिषेकको लागि 2000, सौजन्य गर्न चाहने भक्तजनहरूले ब्राह्मण भोजनका लागि रु 2505 र त्यस्तै घर शान्तिका लागि 2500 राखेका छौँ। हामी प्रत्येक दिन हाम्रा सहयोगी दाताहरूको नाम पनि भन्ने गर्दछौँ। श्रद्धालु भक्तजनहरू, भगवानलाई स्मरण गरौँ, एकैछिन भए पनि आफ्ना सबै दुःख बिर्सिएर भजनमा रमाउँ। जय अम्बे, जय गौरी, जय भवानी, जय दुर्गा माता की जय।
यज्ञ पुरुष भगवानको आजको आनन्दको श्रीमद् देवी भागवत ज्ञान सामाजिक सद्भावको पहिचान। सके सधैँभरि आउँ, नसके अब बचेका दिनमा त आउनै पर्ने ठाउँ है। आजसँग 2 दिन त सकिन आँट्यो नि त। त्यो भएको हुनाले यहाँ नआए कहाँ जाने, अहिले नसुने कहिले सुन्ने? यो नारायणपुरमा सायद पहिले भएको हो कि पहिले थियो कतै देवी भागवत भएको थिएन? ओहो, देवीहरूले आयोजना गरेको देवी भागवत है, यति राम्रो। पोहोर शिवपुराण, अहिले देवी भागवत। उहाँहरूले कथा आयोजना गरेर अरू केही नभए पनि यति मात्र होइन, कथाले व्यक्ति मात्र होइन पर्यावरणलाई पनि शुद्ध बनाउँछ। देवताका मन्त्रले वायुमण्डल, वायु भनेको देवताका 49वटा वायुका स्वरूप हुन्छन् र एउटा इन्द्रसहित 50वटा वायुको स्वरूप बताइएको छ है पुराणहरूमा। वायुबाट पनि ध्वनिबाट पनि पर्यावरण शुद्ध हुन्छ भन्दा अचम्म लाग्ला तपाईँलाई है, अचम्म लाग्ला। तपाईँले जे शब्द अक्षर बोल्ने बेला पनि ब्रह्म मिसाएर बोल्नुभएको छ है। क भनिन्छ, क भनेको के हो त भन्दा कमा अ मिसिन्छ, क भनेको ब्रह्म हो। पढ्ने बेलामा हामीले पढ्ने बेलामा क पुरी क भनेर पढ्यो, पढ्दैन। क भनेको ब्रह्मा, पुरी भनेको नगर, क भनेको ब्रह्मा, ब्रह्माको नगर ब्रह्मा नगर भनेर पढिएको हो। तसर्थ यो अक्षर ब्रह्म हो, ज्ञान पनि ब्रह्म ज्ञान हो। किनकि शास्त्रीय ज्ञानलाई वैदिक ज्ञान भनेर पनि व्याख्या गर्ने गरिएको छ। पौराणिक ज्ञान, पुराण भनेको के हो त भन्दा पहिला क्रममा वेद, वेद अप्ठ्यारो भयो, सक्दैनौँ हजुर, हामीले यो बुझ्न सकेनौँ भनिसके पछाडि उपनिषद अप्ठ्यारो भयो, यो पनि सक्दैन भनिसके पछाडि पुराणहरू, यो पुराण पनि धेरै अप्ठ्यारो भयो भनिसके पछाडि नीतिका वचन, श्लोकहरू इत्यादिहरू आउने गरेका हुन्। यसरी बुझौँ है। तसर्थ यो ज्ञान भनेको वैदिक ज्ञानभित्रै पर्दछ। वेदकै यिनीहरू के हुन् त भन्दा सन्तति हुँदै हुँदै आएका हुन्। यसरी बुझौँ। यसरी बताउनु भयो। उर्वशी आएकी थिइन्, उनी उर्वशी नाम गरेकी नानी कहाँ आइन् त भन्दा धरतीमा आइन्, पुरुरवासँग विवाह गरिन्। अब इन्द्र अति चिन्तित हुनुभयो, हे भगवान, उर्वशी बिना इन्द्र बस्दै नसक्ने। समय बित्दै गयो, कालान्तरमा गएर यसो बुझ्न पठाउनु भएको थियो इन्द्रले, यो उर्वशी कहाँ गएकी छिन्, के गएकी छिन् भनेको बेलामा यसो गन्धर्वहरूलाई सोध्नुभयो। गन्धर्वहरूले खोज्दै खोज्दै जाने बेलामा राजाको घरबाट के गर्नुभयो त भन्दा राजासँग बसेको देख्नुभयो। को त भन्दा पुरुरवा नाम गरेको राजा। ए ल ठिक छ। कालान्तरमा पुरुरवा नाम गरेको राजासँग बसेको देखिसके पछाडि के गर्नुभयो, अब हाम्रो स्वर्गकी अप्सरालाई लिएर आएका तिमी भनेर राजाको आश्रमबाट भेडा चोरेर लिएर जानुभयो। भेडा चोरेर लिएर गए कहिले त भन्दा गन्धर्वहरूले। त्यसकारणले यसो खोज्दै खोज्दै जाने बेलामा विश्वावसुआदि प्रधान गन्धर्वहरूले के गर्नुभएको त भन्दा रातको घोर अन्धकारमा पुरुरवालाई देख्नुभयो। अनि के गर्नुभयो, चिन्ता आइलाग्यो, धेरै धेरै चिन्ता आइलाग्यो। यसो आकाश मार्गबाट को भन्दा भेडा चोरेर आकाश मार्गबाट जाँदै गरेको देख्नुभयो। अब भेडा कराएपछि भे भे गर्छ, नबोल नबोल भनेर हुन्न बाख्रो। अब राति राति आएर चोरेर लिएर गएका छन्, भे भे गर्न थाल्यो, सुन्नुभयो ठ्याक्कै। त्यस पछाडि आफ्नो पुत्र समान पालिएका ती भेडाहरू के थिए त भन्दा उनीहरूको पीर, उनीहरूको चिन्ता, उनीहरूको आँसु, उनीहरूको रोदन सुन्दा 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 अति चिन्तित हुनुभयो पुरुरवा नाम गरेको राजा, साह्रै चिन्तित हुनुभयो। के भन्नुहुन्छ त भन्दा नष्टाहं तव विश्वासान्धत्तौ चौर्यर ममोर्णौ राजनपुत्र समावेति त्वं किं शेषे स्त्रिया समः। हे प्रभु, अब के भन्न थालिन् त भन्दा उर्वशीले सुनेर के भन्न थालिन्, पुरुरवासित भन्न थालिन्, त्यो भेडा रोइराखेका छन्, कराइराखेका छन् भन्दा उर्वशी तदुपाकरण क्रन्दन्ती सुतयोरिवह, छोरा समान त्यति राम्रा सुन्दर भेडाहरूको रोदन सुनिसके पछाडि भन्न थालिन् राजालाई, के भनिन् त भन्दा नष्टाहम तव, हे महाराज, मैले तपाईँको सम्मुख जुन पहिला शर्त राखेको थिएँ, के त भन्दा एउटा शर्त राखेकी थिएँ, तपाईँको पहिला शर्त राखेको थिएँ, त्यो भनेको के थियो त भन्दा जबकनमा तपाईँले कर्म गर्नुहोला, यति राम्री यति सुन्दरी छेउ मन पर्यो भन्दा यदि मलाई मन पराउनुहुन्छ भने हजुरले के गर्नुपर्छ त भन्दा हजुरले मेरो घरमा सधैँभरि आहारा राख्नुपर्छ, अर्थात् कसैको आँसु रोदन सुन्न नपरोस्, म मात्रै होइन कोही पनि तपाईँको आश्रम यताउता रोएको सुन्न नपरोस् मलाई भन्दा ल जो सहमति जो सुन्दर रोदन सुन्न नपरोस् मलाई, रोदन भनेको आँसु सुन्न नपरोस् भनिसके पछाडि हवस् हुन्छ तिमीले जो भन्छौ त्यही मान्छु, ल ठिक छ भनेको थिएँ। त्यस कारणले हजुरले मेरो एउटा शर्त हार्नुभयो राजन, मैले शर्त राखेको हार्नुभयो, म धोकामा परेँ, किनभने पुत्र समान यी राम्रा सुन्दर भेडाहरूलाई के गर्नुभयो त भन्दा चोरले चोरेर लगे। फेरि पनि तपाईँ घरमा स्त्री चाहिँ अत्यन्त के गर्नुभएछ त भन्दा शयन गरिरहनु भएको छ, आनन्दले छोरी मान्छे जस्तो बस्नु भएको छ। घर भने त बसिरहन छोरी मान्छेलाई सुहाउँछ, छोरो मान्छे घरमा बस्ने होइन, सत्कर्म गर्नको लागि जाने हो, बाहिर जाने हो। ए हो ओहो गर्दा गर्दामा चिन्तित हुनुभयो। अब गाली गर्न थालिन्, ए आनन्दले गाली गर्न थालिन्। के भन्छन् त भन्दा हेर्नुहोस् त, हताशमिहं कुनाथेन नपुंसा वीरमानिना, यस्ता नपुंसक जस्तो के गर्नुभएको तपाईँले अब गाली गर्न थाल्ने, यस्तो पनि हुन्छ कहीँ? त्यति मात्र नभए नग्न एवं ययौ पूर्णं पृष्ठत पृथ्वीपति। राजा पुरुरवा के गर्नुभयो त भन्दा ओहो रानी साँझको समयमा बसिरहेका थिए, रानीसँग बसिरहेका विहार गरिरहेका राजा साँझ सुतेका, साँझको बेलामा जस्तै शयन वस्त्र अर्ध वस्त्र लगाएर आधा वस्त्र लगाएर शयन गरिन्छ। त्यो देखिसके पछाडि अब पुरुरवा रुन थालिन्, अब आजबाट हजुरको शर्त सकियो, मलाई यति राम्रो मान्नुभएको हजुर, अब यति यिनी साना बच्चा जस्तो माया गरेको हाम्रो जातै त्यस्तै छ क्या, यो मान्छेको जात। त्यो बाख्रोलाई पाल्ने बेलामा सानो पाठो हुन्छ आऊ भनेर काखमा खेलाएको छ बच्चा जस्तै गरेर, त्यसलाई उपियाँ उडुस पऱ्यो कि टिपिदिएको छ, त्यसलाई खुवाएको छ, फाँडो पकाएर खुवाएको छ, जाडो भयो केटाकेटीका च्यातिएका कपडा भए पनि लगेर त्यसको शरीरमा लगाइदिएको छ बाख्राको शरीरमा, पछाडि त्यसैलाई चट्ट काटेर खान्छौँ, त्यो रोएको त्यसको आँसु देख्दैनौँ क्या हामीले, त्यति पापी पो छौँ त नि हामी त है। मासु खाने गरेको छ होला नि त, दैव छोडे बुढेसकालमा त छोडे होला नि, दाँत फुक्ले कि अझै तै पनि गिजाले चपाएर खान्छन्, खै अब जे पो गरून्। ल त्यसै गरेर चिन्तित भइसके पछाडि रातिको समयमा यदि मैले अब यो बाख्राको हाँसो ल्याउन सकिनँ भने यो मेरो पुरुरवा चिन्तित छिन् भनेर, अर्थात् उर्वशी चिन्तित छिन् भनेर पुरुरवा राजा रातको समयमा अर्ध वस्त्र लगाएर अर्धनग्न अवस्थामा के गर्नुभयो त भन्दा दौड्न थाल्नुभयो, चोरहरूको पछि दौड्नुभयो। त्यसै समय गन्धर्वहरूले त्यहाँ राजाको भवनमा अत्यन्तै सुन्दर सुन्दर झकझकावट बिजुली चम्काइदिनु भयो। अब बिजुली चम्काइदिनु भयो, ए अत्यन्तै झकाझक बिजुली चम्कियो। त्यत्तिकै खण्डमा अब के गर्ने कसो गर्ने भनेको खण्डमा जसका कारणबाट त्यहाँ जाने इच्छा गरे कि उर्वशीले राजालाई के गरिन् त भन्दा अहिले पो राति थियो, रातिको बेलामा कसैले देख्दैन, भेडो खोसेर लिएर आउँछु भनेर गएका थिए। बत्ती थिएन, लाइन थिएन, केही पनि। जब कनमा गन्धर्वहरूले बत्ती झलझलाकार बालिदिएका थिए, आधा नाङ्गो शरीर देख्दा लाजले भतक्कै, राजा पनि भतक्कै, उर्वशीले पनि यसो हेर्छु भन्दा पुरुरवा नाङ्गै छन्। ए दैव बुढा तिमी त रङ्ग न ढङ्गका रहेछौ, न बेहोरा छ न के छ है। छोरा मान्छे आधा कपडा लाएर हिँड्दा छोरी मान्छेले के भन्दा हुन्, त्यही छोरी मान्छे फेरि आधा कपडा लाएर हिँडेको त्यही छोरोलाई मनपर्ने फेरि। हो, त्यो भनेको विपरीत भाव हो, नकारात्मक भाव हो, त्यसलाई सकारात्मक बुझ्नु हुँदैन। अनि के गरिन् त भन्दा उर्वशी रिसाइन्, हे राजा तिमी त के रहेछौ त भन्दा चिन्तित भए उर्वशीले अर्धनग्न अवस्थामा देखिन्। गन्धर्वले दुवै भेडालाई त्यही मार्गमा छोडेर के गर्नुभयो त भन्दा लौ त नि जा भनेर भागे। थकित एवं अत्यन्तै नग्न भएका राजा भेडाहरूलाई लिएर आफ्नो घरमा आउनुभएको थियो। उर्वशीले ओहो राजा त संस्कारको रहेनछ, एक त कसैलाई पनि रुवाउँदिन, अह पिर कसैलाई दिन्न भनेका थिए राजाले। धुरु धुरु रुवाए, दुईवटा बच्चा जसरी पालेका भेडा रोइराखे। अर्को संस्कारी छु म, संस्कारमा रहन्छु, नीतिशास्त्र विपरीत केही पनि हुन्न भनेका थिए राजाले। कालान्तरमा गएर के गरे त भन्दा चिन्ताका बावजुद पनि राजाले संस्कारमा रहन्छु भनेका राजाले के गरे, अर्धनग्न अवस्थामा हिँडेका देखिन् उर्वशीले। उर्वशीलाई घरमा देखेनन्, नदेखिसकेपछि चिन्ता लाग्यो। अति चिन्ताको बावजुद अति दुखी भएर यसो के गरे त भन्दा नजिक आएका देखेनन्, उर्वशीलाई देखेनन्। व्याकुल र अत्यन्तै लाचार हुन पुगे। के गरे त भन्दा राजा क्रन्दश देश देशेषु बभ्राम नृपति स्वयं। हेर्नुहोस् त के गरे त भन्दा अति चिन्तित भएर उर्वशीलाई चिन्तित भएर खोज्दा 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 कता जाउँ कता जाउँ, हे मेरी रानी, हे मेरी देवी, तिमी कहाँ छेउ के छेउ भन्दा भ्रम अर्थात् के गरे त भन्दा भ्रमित भएर हे देवी कहाँ छेउ भन्दा पागल जसरी गरेर लाचार भएर खोज्दै खोज्दै जान थाले। एकमात्र उर्वशीमा आसक्त चित्त भएका राजा अति शोकै शोकमा डुबेर मर्न थाले। अब के गर्ने कसो गर्ने होला भनेर साह्रै चिन्तित भए। भ्रमन्वै सकलां पृथिवीं कुरुक्षेत्रे ददर्शताम, ताम भनेको उनलाई, ददर्श भनेको देखे, कुरुक्षेत्र भनेको कुरुक्षेत्रमा, पृथ्वीमा के गर्दा भ्रमण भई भन्दा भ्रमण गर्दा गर्दै पृथ्वीमा भ्रमण गर्दा गर्दै डुल्दा डुल्दै जाने बेलामा कुरुक्षेत्रमा तिनी राम्रै सुन्दरीलाई देख्न पुगे। तच्चित्तो विह्वल शोषण विवशः काममोहिता। त्यति सके पछाडि एक आपसमा आसक्त भएर शोक गर्न थाले। अत्यन्तै धुरु धुरु छाती पिटेर रुन थाले राजा पुरुरवा नाम गरेको राजा। कालान्तरमा गएर भ्रमण भई सकलाम पृथ्वी जसरी गरेर देखेका थिए। अहिन जाये तिष्ठ तिष्ठ घोरे न त्यक्तुमर्हसि भन्न थाले। हे देवी रुकन बाबा रुकन रुक, म तिमी बिना पक्लकै मर्छु होइन, मलाई जसरी भए नि तिमी चाहिन्छ, यति माया गरेकी तिमी मसँगै भएकी तिमी मलाई नछोड है, मलाई नछोड। मातम तमनसम कान्तम बसगम चाप्यनागसम, म तिम्रो के छु त भन्दा बसमा छु।
म निरपराधी पतिलाई तिमी नछोड, मेरो गल्ती केही पनि छैन देवी, केही पनि गल्ती छैन, मलाई नछोड है नछोड भन्न थाले। पहिलाका म विवाह गर्दिन भनेको पुरुष जब संसर्गमा मोहित हुन्छ त्यसै गरेर त्यो भित्रै आफू लटरमै परेको हुन्छ क्या। एवं विलापमानं तं राजानं प्राहचुर्वशी दुखितं कृपणं श्रान्तं कामार्तं विवशं भृशं। यस प्रकारले गर्दा विलाप गर्दै अति दुखी भइन्, धेरै दुखी भए, अति दुखित अति थकित कामातुर अत्यन्तै लाचार भएर पुरुरवासित के भरिन् त भन्दा उर्वशीले भन्न थालिन्, ओहो राजन, त्यस्ता त्यस्ता पुरुरवासँग कसले त उर्वशीले भन्न थालिन्। उर्वशी उवाच मूर्खोसी नृपशार्दूल, हे मूर्खोसी तिमी मूर्ख छौ। ज्ञानम कुत्र गतम तव, तिम्रो ज्ञान कहाँ गयो? मस्तिष्कले काम गर्छ गर्दैन? तिमी मान्छे हौ कि को हौ, पशु हौ कि को हौ? क्वापि सख्यम न च स्त्रीणां वृकाणामिव पार्थिव। क्वासी सख्यम, त्यसो भएर कसरी म तिम्रो सखी हुँ? तिम्रो दिमाग कहाँ गयो? हे पृथ्वीपति, बुवासाहरूका समान स्त्रीहरूको कसैसँग पनि के हुँदैन त भन्दा मित्रता हुँदैन। स्त्रीहरूले जो सुन्दर पायो उसैसँग जान्छन्। त्यो भएको हुनाले अत हे राजन, स्त्रीहरू र चोरहरूमाथि कहिले पनि विश्वास नगर्नु। नीतिले बताएको छ, स्त्रीहरू र चोरमाथि विश्वास नगर्नु। मैले भने होइन, देवी भागवतले भनेको। यो तपाईँले पनि देख्नुभयो होला। श्रीमान विदेशमा गयो, श्रीमती अन्तै भागेर हैरान। बर त्यो श्रीमती रोएर के गर्नु, श्रीमान रोएर के गर्नु, श्रीमती छैन है। अब श्रीमान जान मिल्दैन कि श्रीमान नि जान्छन्, जान्नन् होला नि, अब जान्नन्, अब गए जाउन् त नि, अब के गर्नु हो? कलियुगको यो भेल रोक्न सकिन्न, आफू पनि सँगसँगै बगेर पल्लापट्टि तरे हो, होइन भने गाह्रो छ। यो पृथ्वीमा एउटा कलियुगको त्यो बर्खाको भेल हुन्छ नि, आकाश त्यो खरे खोला छैन भन्ने हो, छ भन्ने हो, फेरि पानी सुकेपछि सकियो। ए ब्रह्माण्डै बगाउँछ, यसरी छङ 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 कराउँदै आउँछ, क्षणिकमा सकिन्छ। उर्वशीले भनिसके पछाडि हे बाबु, कहिले पनि के नगर्नु त भन्दा छोरी मान्छे र केमा त भन्दा चोरहरूमा विश्वास नगर्नु। न विश्वासो हि कर्तव्य त्रिषु चोरेषु पार्थैषु पाथेर भई है। यसरी गृहम गच्छ सुखम भुक्ष, गच्छ भनेको जाऊ, गृहम भनेको घरमा जाऊ, सुखम भुक्ष सुख भोग बाबु। मा विषादे मनम कृथा, मसँग रिसाएर मसँग चिन्तित भएर मेरो चाहना गरेर के फाइदा तिमीलाई? कसम कृथा। इत्येदं बोधितो राजा न विभेदान्ति मोहित दुःखं च परमं प्राप्त स्त्रीणे स्नेह अयन्त्रित भन्नुभयो। त्यस कारणले विषय भोक्त हुनाको कारणले गर्दा राजालाई के भयो त भन्दा जति जति सम्झाउँदा पनि हे राजन यसो नगर, कसैसँग पनि केही हुँदैन, के होला कसो होला भन्ने हो चाहिँ केही पनि होइन, छ चाहिँ केही पनि छैन, तिमी त्यत्तिकै मोहित नबन। उनलाई अपार दुःख हुन भयो, अति अति दुःख प्राप्त भयो कसलाई त भन्दा राजालाई। सुतवाच इति सर्वं समाख्यातं उर्वशी चरितं महत् वेदे विस्तारितं चैतत संक्षेपात कथितं मया। यस प्रकारले उर्वशीको महान चरित्रको वर्णन मैले हजुरलाई गरेँ भनेर सुतजीले शौनकादि ऋषिको उपरमा भन्नुभयो। उर्वशी पत्नी पाउँदा को त भन्दा पुरुरवा नाम गरेको राजा कालान्तरमा गएर उनैको वियोगमा अति शोक बेहोर्नु पर्यो। त्यसो भएको हुनाले यति ज्ञान गर्नुभयो। अब यस्तो हुँदा हुँदै पनि के गर्नुभयो त भन्दा व्यासजीले अब यति हुँदा हुँदै पनि व्यासजीले किन सन्तानको लागि मोहित हुनुभयो, व्यासजीले किन सन्तान पाउन चाहना गर्नुभयो भनेको खण्डमा समय बित्दै गयो। लौ त प्रभु, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा सुतवाच सुतजीले भन्नुभयो। शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिकले भन्न लाउनुभयो, त्यति सुन्दरी असितापाङ्गी घृताचीलाई देखिसके पछाडि व्यासजीले के गर्नुभएछ त भन्दा असमञ्जसमाम अथ।